안녕하세요। नमस्कार सबैजनालाई। फेरि पनि मेरो यो युट्युब च्यानलमा आउने भिडियोमा धेरै धेरै स्वागत छ। म चाहिँ धर्मराज वाग्ले, कोरियन भाषा प्रशिक्षक, सुदूरपश्चिम धनगढीको केबी कोरियन भाषा सेन्टरमा अध्यापन गराइरहेको छु। मैले यो बनाएर तपाईहरुलाई केही सहयोग होला भनेर मैले यो भिडियो बनाएर आफ्नो युट्युब च्यानलमा हालिरहेको छु। पक्कै पनि तपाईहरुलाई मन परिरहेको छ भन्ने आशा छ। पहिला पनि मैले भिडियोहरू हालिरहेको छु पहिलादेखि नै। त्यो भिडियोहरूमा चाहिँ तपाईहरुको प्रतिक्रिया राम्रै आइरहेको छ, मन पराइरहनु भएको छ। धेरै धेरै धन्यवाद। र यसै गरी आउँदो दिनहरूमा पनि साथ दिनुहोला भन्ने आशा छ। र कसैले सबैजनाले यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने ढिलो नगरिकन सब्सक्राइब गर्नुहोला, ताकि पछि मैले हाले यो केही जानकारीमूलक कुराहरू अपलोड गरेँ भने पहिले नै तपाईहरुको नोटिफिकेसन आउन सक्छ। र मेरो यो सिकाएको कुरालाई, मेरो भिडियोलाई मनपर्छ भने भिडियोलाई लाइक पनि गरिदिनु होला। त्यसै गरी तपाईहरुको कोही साथीभाइहरू हुनुहुन्छ कोरियन भाषा पढ्ने भनेदेखि उहाँसँग सेयर पनि गरेर पुर्याइदिनु होला। र केही सल्लाह सुझाव छ भनेदेखि कमेन्टमा गएर पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ। आजको हाम्रो विषयवस्तु रहेको छ 25 पाठ इसिबोग्वा। 25 पाठमा चाहिँ वेगुगिन खुल्लोजा छिवन खिग्वान भन्छ। वेगुगिन खुल्लोजा, वेगुगिन भनेको विदेशी, खुल्लोजा भनेको कामदार, छिवन भनेको सहयोग अनि खिग्वान भनेको संस्था। अब समग्रमा भन्दाखेरि वेगुगिन खुल्लोजा भनेको विदेशी कामदार, छिवन खिग्वान भनेको सहयोगी संस्था, विदेशी कामदारहरूलाई सहयोग गर्ने संस्था। यिनीहरूको बारेमा हामी छङ्बो मुन्वाहरू हेर्नेछौँ। हामी पुरै पाठ हेर्दैनौँ, छङ्बो मुन्वा मात्रै मैले गराइदिनेछु। र त्यसै गरी यो पाठमा केही सिमिलर मिनिङहरू छन्, केही फिसुथानमालहरू छन्, त्यो म यो भिडियोको अन्त्यमा जोडेर राखिदिनेछु। पक्कै पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला र त्यो फिसुथानलाई आफ्नो कपीमा सारेर पनि याद गर्नुहुन अनुरोध गर्दछु। ल, अब हामी आजको हाम्रो विषयवस्तुतिर लाग्छौँ। ल, आजको हाम्रो विषयवस्तु रहेको छ 25 पाठको मुनवा वा छङ्बो। मुनवा वा छङ्बो भनेको संस्कृति र जानकारी। मुनवा भनेको संस्कृति, वा भनेको र, छङ्बो भनेको जानकारी। मुनवा वा छङ्बो भनेको संस्कृति र जानकारी। अब यो संस्कृति र जानकारी, अब यसमा संस्कृति भन्दा पनि जानकारीलाई बढी फोकस गरिएको छ यो पाठमा चाहिँ। वेगुक भनेको विदेश, अनि इल्लेक भनेको कामदार, साङदाम भनेको परामर्श, सेन्थ भनेको केन्द्र। वेगुक इल्लेक साङदाम सेन्थ भनेको विदेशी कामदार परामर्श केन्द्र भनेको है त। ल, विदेशी कामदार परामर्श केन्द्रको बारेमा के के कुराहरू छ त, कस्तो कुराहरू छ, हामी अब विस्तृत रूपमा हेर्नेछौँ। ल, तपाईहरुले यसलाई राम्रोसँग ध्यान दिएर हेर्नुहोला र सँगसँगै सकिन्छ भने सँगसँगै नै भन्दै गर्दा हुन्छ र बिस्तारै पढ्दा हुन्छ। वेगुक भनेको विदेश, इल्लेक कामदार, साङदाम परामर्श, सेन्थ केन्द्र। वेगुक इल्लेक साङदाम सेन्थ नुन विदेशी कामदार परामर्श केन्द्र चाहिँ खोयोङ हगाजेरो इपिएस प्रणालीद्वारा अथवा रोजगार अनुमति प्रणालीद्वारा। खोयोङ भनेको रोजगार, हगा भनेको अनुमति, जे भनेको प्रणाली, अनि खोयोङ हगाजे भनेको रोजगार अनुमति प्रणाली, रो भनेको द्वारा, इप्कु खान प्रवेश गरेका मतलब कोरियामा आएका, कोरिया पसेका, वेगुगिन विदेशी, खुल्लोजा वा विदेशी कामदार र इदुरुल यिनीहरूलाई, यिनीहरूलाई भनेको विदेशी कामदारहरूलाई, खोयोङहान रोजगार दिने, काम दिने, साबजुरुल विहान साहुका लागि, साबजु भनेको रोजगारदाता साहु, विहानका लागि, साबजुरुल विहान भनेको साहुका लागि, खिग्वान निदा संस्था हो। वेगुगिन खुल्लोजा ए भनेको विदेशी कामदारको, अनसोथोङ भनेको भाषिक समस्या, भाषाको सञ्चारमा समस्या, अनसोथोङ मित भाषामा समस्या र यो अन भनेको भाषा, सोथोङ भनेको चाहिँ यो सञ्चारमा समस्या भन्ने हुन्छ अथवा यो समस्या मात्र बुझ्दा नि भयो। अनसोथोङ भाषाको समस्या, मिद र छेर्यु भनेको बसाई वा र खुइगुक दुङ्गे, खुइगुक भनेको आफ्नो देशमा फर्किने, देश फिर्ता, दुङ्गे आदिमा ख्वानहान सम्बन्धित, साङदाम सबिसुरुल भनेको परामर्शको सेवालाई, छेगोङ हागी उइहे, छेगोङ हागी उइहे, छेगोङ हागी उइहे उपलब्ध गर्नको लागि खोयोङ नोदोङबुवा भनेको रोजगार मन्त्रालय अथवा श्रम मन्त्रालय र हाङ्गुक सानबिल्ले खोङदानी HRD कोरियाले, हाङ्गुक सानबिल्ले खोङदान भनेको चाहिँ HRD Korea, यो HRD कोरियाले हामके सँगै सल्लिफायसुम्निदा स्थापना गरेका थिए। अब यसले के भन्न खोजेको चाहिँ यो खोयोङ हगाजे भन्ने छ नि, हो खोयोङ हगाजे भनेको EPS प्रणाली। त्यो EPS प्रणाली भनेको हामी विदेशी कामदारहरूलाई कोरियामा लिएर जाने एउटा प्रणाली हो। हो त्यो प्रणाली चाहिँ खोयोङ नोदोङबु यो श्रम मन्त्रालय र हाङ्गुक सानबिल्ले खोङदान HRD Korea यो दुईटा संस्थाले मिलेर यो तेस्रोलाई सञ्चालन गरेको अथवा स्थापना गरेको है। हाङ्गुक सेङ्घ्वाल छगुङे, हाङ्गुक भनेको कोरिया, सेङ्घ्वाल भनेको बसाइ, छगुङे भनेको यो समायोजनमा अथवा एडजस्ट गर्नमा अथवा एउटैमा स्याङ यो बसाइमा भन्दा नि हुन्छ, फरक पर्दैन एउटैमा। हाङ्गुक सेङ्घ्वाल छगुङे भनेको कोरियाको बसाइमा, कोरियाको बसाइको यो बानी पर्नमा, समायोजनमा। अर्यौमुल भनेको अप्ठ्यारो कुरालाई, गाह्रो कुरालाई, खेक्को इत्कना, खेक्ता भनेको भोग्नु, सहनु, अनि अर्यौमुल खेक्ता भनेको अप्ठ्यारो कुरालाई सहनु, गाह्रो कुरा भोग्नु, सहनु। अर्यौमुल खेक्को इत्कना अप्ठ्यारो कुरा भोगिरहेका अथवा केही गाह्रो समस्याहरू भोगिरहेका अथवा साबजुवाए साउसँगको खालदुङसी भनेको बेमेल बेला, यो खाल यता छ दुङ यता छ एउटैमा हो। खालदुङसी भनेको बेमेलको बेला अथवा मनमुटावको बेला, खालदुङ भनेको मनमुटाव, झगडा हुन्छ नि त, झगडा भन्नाले त्यस्तो झगडा होइन, मतलब यो गलत बुझाइको मनमुटाव हुन्छ नि त। त्यो कस्तो हो भन्दाखेरि जस्तै मानौ साउले केही कुरा भन्यो अनि साउको कुरा त हामीले मानौँ ल बुझ्यौँ, तर उत्तर दिन सकेनौँ भाषाको समस्याले गर्दा। यहाँनिर माथि छ नि यो अनसोथोङ भनेको छ नि, अनसोथोङ भनेको चाहिँ भाषिक समस्या है, भाषिक समस्याले गर्दा हामी त्यो उत्तर दिन सकेनौँ। उत्तर दिन नसक्दाखेरि के हुन्छ त अनि पक्कै पनि यो मान्छेले नराम्रो काम गर्यो होला, बिगार्यो होला यो काम, अनि चुप लाएर बसेको छ भन्ने हुन्छ नि त। हो त्यही भनेको यहाँ चाहिँ साबजुवाए भनेको साउसँगको खालदुङसी त्यो बेमेल भएको बेला, मनमुटाव भएको बेला। अनमुन्जे दुङ्गुरो, अनमुन्जे भनेको भाषिक समस्या, दुङ्गुरो आदिले, अन भनेको भाषा, मुन्जे भनेको समस्या, अनि दुङ भनेको आदि, अनमुन्जे दुङ्गुरो भाषिक समस्या आदिले, अर्यौमुल भनेको अप्ठ्यारो कुरालाई, गाह्रो कुरालाई, ख्याङ्नुन भोग्ने, वेगुगिन खुल्लो जादुरी विदेशी कामदारहरूले इयोङ हाल सुइसुमिदा प्रयोग गर्न सक्छन्, यो संस्थालाई प्रयोग गर्न सक्छन् अरे। ल यहाँसम्म एकचोटि अझै सर गरौँ अनि त्यसपछि अगाडि बढौँला। वेगुगिल्लेक साङदाम सेन्थनुन विदेशी कामदार परामर्श केन्द्र चाहिँ खोयोङ हगाजेरो, खोयोङ हगाजेरो भनेको EPS प्रणालीद्वारा अथवा रोजगार अनुमति प्रणालीद्वारा, यो इङ्ग्लिसको EPS भनेको इम्प्लोइमेन्ट पर्मिट सिस्टम भन्छ है, त्यसैले नेपालीमा रोजगार अनुमति प्रणाली भनेको द्वारा इप्कुखान प्रवेश गरेका कोरियामा गएका वेगुगिन विदेशी खुल्लो जावा कामदार र यिदुरुल यिनीहरूलाई मतलब त्यही कामदारहरूलाई खोयोङहान रोजगार दिएका अथवा रोजगार दिने काम दिने साबजुरुल विहान साउका लागि अथवा रोजगारदाताका लागि खिग्वा निम्निदा संस्था हो। यो साबजु भनेको रोजगारदाता भन्दा नि हुन्छ, अब त्यति लामो हुन्छ नि साउ भन्दा हुन्छ सिधै। अनि अर्को छ वेगुगिन खुल्लोजा ए भनेको विदेशी कामदारको अनसोथोङ भनेको भाषामा समस्या, मिद र छेरिवा बसाइ र खुइगुक दुङ्गे, खुइगुक भनेको देश फिर्ता, आफ्नो देशमा फिर्ता आउने, खुइगुक दुङ्गे देश फिर्ता आदिमा ख्वानान सम्बन्धित साङदाम सर्भिसरुल परामर्शको सेवालाई छेगोङ हागी उहे यो उपलब्ध गर्नका लागि खोयोङ नोदोङ बुवा श्रम मन्त्रालय र हाङ्गुक सानबिल्ले खोङदानी HRD कोरियाले हामके सँगै सल्लिफाय सुविधा स्थापना गरेका थिए। हाङ्गुक सेङ्वाल छगुङ्गे कोरियाको बसाइको समायोजनमा अथवा कोरियाको बसाइमा अर्यौमुल अप्ठ्यारो कुरालाई गाह्रो कुरालाई खेक्को इत्कना भोगिरहेका अथवा यो सहिरहेका अथवा साबजुवाए साउसँगको खालदुङसी, खालदुङ भनेको मनमुटाव बेमेल त्यो नमिल्ने खालको कुरा त मनमुटाव भन्दा नि हुन्छ। खालदुङसी मनमुटावको बेला अनमुन्जे दुङ्गुरो यो भाषाको समस्या आदिले अर्यौमुल ख्याङ्नुन गाह्रो कुरा भोग्ने, अप्ठ्यारो भोग्ने वेगुगिन विदेशी खुल्लोजादुरी कामदारहरूले इयोङहाल सुइसुम्निदा प्रयोग गर्न सक्छन्। ल, अब हामी अगाडि जान्छौँ फेरि। ल, फेरि यहीँ माथिबाटै थुखी विशेष गरी नोङछोन छियगवा, नोङछोन छियग भनेको ग्रामीण क्षेत्र र छुङसो थोसी दुङ भनेको साना तथा मझौला सहर आदि थोसिएस सहरबाट तरज इन्नुन टाढा रहेका, छुट्टिएर रहेका छियगे क्षेत्रको वेगुगिन खुल्लोजा दुरेगे, वेगुगिन खुल्लोजाएगे भनेको विदेशी कामदारहरूका लागि हेगे जगिगो व्यवस्थित र ह्योयुल जगिन प्रभावकारी सबिसुरुल सेवालाई छेगोङहाम्निदा उपलब्ध गराउँछ। तोहान त्यसैगरी वेगुगिन खुल्लोजाए विदेशी कामदारको खनिक फोहोवा, यो खनिक भनेको चाहिँ अधिकार है, अनि खनिक फोहोवा अधिकारको सुरक्षा र साहोय आन्जन माङ भनेको सामाजिक सुरक्षा प्रणाली, साहोय भनेको सामाजिक, आन्जन भनेको सुरक्षा, माङ भनेको यो जाली भन्छ प्रणाली भनेर, साहोय आन्जन माङ सामाजिक सुरक्षा प्रणाली खुचुगे निर्माणमा कुजुनी लगातार निरन्तर हिमसुगोइ सुनिदा जोड दिइरहेको छ। खुरिगो अनि थायाङहान विभिन्न प्रकारका वेगुगरो विदेशी भाषामा सबिसुरुल सबिसु थोइगो इस सेवा दिइरहेको भएर थायाङहान वेगुगरो भनेको विभिन्न विदेशी भाषामा सबिसु थोइगो इस सेवा दिइरहेको भएर हाङ्गुगरुल कोरियन भाषालाई छाल मोरुनुन राम्रोसँग नजान्ने, छाल मोरुनुन भनेको चाहिँ राम्रोसँग नजान्ने खुल्लो जादो कामदारहरू पनि स्विपके सजिलै गरी थोमुल सहयोग फादुल सुनिदा पाउन सक्छ। अब यो केन्द्रबाट कस्तो हुँदो रहेछ भन्दाखेरि विदेशबाट आएको मान्छे छ तर कोरियन भाषा जान्दैन है, कोरियन भाषामा गाह्रो छ भनेदेखि त्यतिखेर पनि विभिन्न भाषा विभिन्न विदेशी भाषामा थायाङहान वेगुगरो भनेको विभिन्न विदेशी भाषामा सबिसु थोइगो इस सेवा दिइरहेको भएर है, धेरै भाषाहरूमा सेवा दिइरहेको भएर हाङ्गुगरुल छाल मोरुनुन कोरियन भाषालाई राम्रोसँग नजान्ने, मोरुदा भनेको थाहा नहुनु नजान्नु भन्ने हुन्छ, छाल मोरुनुन राम्रोसँग नजान्ने खुल्लोजा दुल्दो कामदारहरूले पनि स्विपके सजिलै गरी थोउमुल सहयोग फादुल सुनिदा प्राप्त गर्न सक्छ अथवा यो संस्थालाई उनीहरूले प्रयोग गर्न सक्छन्। किन भन्दाखेरि कोरियन भाषा मात्र आउनुपर्छ भन्ने छैन, आफ्नो लोकल भाषामा पनि हामीले कुरा गरेर परामर्श लिन सक्छौँ। अनि छन्वा साङदामुन फोनबाट लिएको परामर्श चाहिँ अथवा फोन परामर्श चाहिँ, छन्वा साङदाम भनेको फोन परामर्श, हामी प्रत्यक्ष जानु पर्दैन, फोनबाट नै परामर्श गर्दा हुन्छ। त्यो भनेको चाहिँ होम पेजिरुल भनेको होम पेजलाई थोङ्हाए थोङ्गेस मार्फत, होम पेजिरुल थोङ्गेस भनेको होम पेज मार्फत अथवा वेबसाइट, यो दिएको वेबसाइट छ, यो वेबसाइट मार्फत आन्ने फादुल सुनिदा, आन्ने भनेको जानकारी, फादुल सुनिदा प्राप्त गर्न सकिन्छ। ल, यसलाई यो लास्टतिरको अझ एकचोटि खुरिगो अनि नत्र एकचोटि सुरुबाट है, सरी सुरुबाट एकचोटि म गरिदिन्छु अलि सानो गरेर। हाङ्गुक सानबिले खोङदानुन, सरी यहाँनिर चाहिँ अलि छिटो भन्दाखेरि गडबड भयो। वेगुगिल्लेक साङदाम सेन्थनुन, वेगुगिल्लेक भनेको विदेशी कामदार, साङदाम सेन्थनुन भनेको परामर्श केन्द्र चाहिँ खोयोङ हगाजेरो इपिएसद्वारा, इपिएस प्रणालीद्वारा इप्कुखान प्रवेश गरेको अथवा कोरियामा आएका वेगुगिन खुल्लोजा वा विदेशी कामदार र यिदुरुल यिनीहरूलाई खोयोङहान रोजगार दिने, काम दिने, साबजुरुल विहान भनेको साउका लागि अथवा रोजगारदाताका लागि खिगवानिमिदा संस्था हो। यो कामदारलाई पनि सहयोग गर्छ र त्यहाँको साउलाई पनि सहयोग गर्छ यो संस्थाले, परामर्श दिने कामहरू अथवा अरू विभिन्न कामहरूमा। वेगुगिन खुल्लोजा ए विदेशी कामदारको अनसोथोङ भनेको भाषामा समस्या, मिद र छेरियुवा बसोबास र अथवा बसाई र खुइगुक दुङ्गे देश फिर्ता आदिमा ख्वानान सम्बन्धित र देश फिर्ता आदिसँग सम्बन्धित साङदाम 서비스를 परामर्शको सेवालाई 제공하기 위해 भनेको उपलब्ध गर्नका लागि खोयोङ नोदोङबुवा भनेको श्रम मन्त्रालय र हाङ्गुक सानबिल्ले खोङदानी HRD कोरियाले हाम्के सँगै 설립하였습니다 स्थापना गरेका थिए। हाङ्गुक सेङवाल छगुङ्गे कोरियाको बसाइमा अरेउमुल खेक्को इत्कना, अरेउमुल भनेको अप्ठ्यारो गाह्रो, खेक्को इत्कना भनेको भोगिरहेका अथवा सहिरहेका अथवा साबजुआए साउसँगको खाल्दुङसी बेमेलको बेला मनमुटावको बेला, यो खाल्दुङ भनेको मनमुटाव, मनमुटावको बेला अन मुन्जे दुङ्गुरो भाषिक समस्या आदिले, भाषाको समस्या आदिले अरेउमुल ख्याङनुन, अरेउमुल भनेको अप्ठ्यारो कुरा गाह्रो कुरा, ख्याङनुन भनेको भोग्ने सहने, वेगुगिन खुल्लोजादुरी विदेशी कामदारहरूले इयोङ हाल्सी सुनिदा प्रयोग गर्न सक्छन्। थुकी विशेष गरी नोङछोन छियग्वा ग्रामीण क्षेत्र र छुङसो थोसी भनेको साना तथा मझौला सहर दुङ आदि थोसिएस सहरबाट तर ज्य इन्नुन भनेको छुट्टिएर रहेका टाढा रहेका छियगे क्षेत्रका वेगुगिन खुल्लो जाएगे विदेशी कामदारका लागि छेगे जगिगो, छेगे जगिगो भनेको चाहिँ व्यवस्थित र युइल जगिन प्रभावकारी 서비스를 भनेको सेवालाई 제공합니다 उपलब्ध गराउँछ। तोहान त्यसैगरी वेगुगिन खुल्लो जाए विदेशी कामदारको खनिक फोहोवा, खनिक भनेको अधिकार, फोहो भनेको सुरक्षा, खनिक फोहोवा अधिकारको सुरक्षा र साहोय आन्जन माङ भनेको सामाजिक सुरक्षा प्रणाली खुछुगे निर्माणमा कुजुनी लगातार निरन्तर हिमसुगोइ सुनिदा जोड दिइरहेको छ। खुरिगो अनि थायाङहान विभिन्न प्रकारका वेगुगरो विदेशी भाषामा सबिसु थोएगो इस सेवा दिइरहेको भएर हाङ्गुगरुल कोरियन भाषालाई छाल मोरुनुन राम्रोसँग नजान्ने वेगुगिन खुल्लोजादुल्दो भनेको कामदारहरू पनि स्विपके सजिलै गरी थोमुल सहयोग फादुल सिसुन्दा प्राप्त गर्न सक्छन्। छन्वा साङदामुन यो फोनको परामर्श चाहिँ होमपेजिरोल थोङ्हे होमपेज मार्फत अथवा यो पछाडि दिएको यो वेबसाइट मार्फत आन्ने फादुल सिसुमिदा जानकारी प्राप्त गर्न सकिन्छ। ल यसरी छ। अब हामी अर्कोतिर तलतिर जाउँ। यहाँ चाहिँ दिएको छ भाषा सम्बन्धी कुराहरू, यहाँनिर यता यो देख्न सक्छौँ, अलि ठुलो गरेर देखाउँछु। ल यहाँनिर हामीले भाषा यो देख्न सक्छौँ, प्रत्येक देशको यो झन्डा बनाएको छ है, झन्डा यतातिर झन्डा बनाएको छ अनि यतातिर 1 नम्बर, 2 नम्बर, यो 3 नम्बर भनेर नम्बर लेखेको छ। यो चाहिँ देशको मतलब देशसँग नै त्यो नम्बर राखेको, जस्तै हामीले कुनै पनि संस्थामा फोन गर्दाखेरि त्यो जस्तै नेपालीको लागि 1 थिच्नुहोस्, इङ्ग्लिसको लागि 2 थिच्नुहोस् भन्छ नि, हो त्यही नम्बर त्यो भाषाको लागि छनौट गर्नको लागि नम्बर दिएको। अनि हाम्रो नेपाली भाषा चाहिँ कहाँ छ त? यहाँ छ 14 नम्बरमा। यदि हामीलाई नेपाली भाषामा परामर्श लिनु छ भने हामीले त्यो संस्थाको फोन नम्बर थिचेर 14 नम्बर थिच्नुपर्छ। संस्थाको फोन नम्बर थिच्ने, कल गर्ने, कल गइसकेपछि उसले फेरि भाषा छान्न भन्छ, भाषा छान्न भनिसकेपछि हामीले 14 नम्बर थिच्नुपर्छ। 14 नम्बर थिचेपछि अनि हामीले नेपाली परामर्शको लागि नेपाली बोल्ने मान्छेसँग कुरा गर्न पाउँछौँ। ल अब यतातिर जाउँ, भाषा सम्बन्धी कुरा छ यहाँ, त्यस्तो खासै गाह्रो छैन। ल यति नै है त। साङदाम छन्वा अरे परामर्शको फोन, यदि हामीले परामर्शको फोन गऱ्यौँ भनेदेखि कस्तो कस्तो हुन्छ के हुन्छ भनेर तल दिएको छ। यो भाषा सम्बन्धी कुराहरू छ यसमा। तलकोमा चाहिँ यो भाषासँग दिएको छ, मतलब कुन देशको भाषालाई के भन्छ भनेर। हाङ्गुग भन्छ कोरियन भाषा, कोरियाको भाषालाई हाङ्गुग कोरियन भाषा। छुङ्गुग भनेको चाइनिज भाषा, चाइनाको भाषालाई छुङ्गुग भन्छ। अनि बेथनाम, बेथनाम भनेको भियतनामी भाषालाई बेथनाम भन्छ। अनि यो तागालोगु, तागालोगु भनेको चाहिँ यो भाषाको नाम हो, कहाँको भन्दाखेरि फिलिपिनको।
फिलिपिनको भाषाको नामलाई चाहिँ भाषालाई के भनिन्छ? तागालोग भनिन्छ, तागालोग। अनि यो लास्टको अ भनेको त भाषा भइहाल्यो। तागालोग भनेको तागालोग भाषा अथवा कुन देशको भाषा भन्दाखेरि फिलिपिनको भाषा। अनि यङ भनेको अङ्ग्रेजी भाषा है, यङ भनेको इङ्ग्लिस। अनि अर्को छ थाइय, थाइय भनेको थाई भाषा, यो थाइल्यान्डको थेगुक भन्छ, थेगुक भनेको थाइल्यान्ड। अनि थेगुकको भाषालाई, थाइल्यान्डको भाषालाई थाई भन्छ, थाई अ भनेको त भाषा भइहाल्यो। अनि अर्को छ इन्डोनेसिया अ, इन्डोनेसिया अ भनेको इन्डोनेसियन भाषा। अब यहाँ देशकै नाम छ इन्डोनेसिया अ भनेको इन्डोनेसियन भाषा। अनि अर्को छ सिंहाल्ला अ, सिंहाल्ला अ भन्छ, सिंहाल्ला भन्छ। यो अ भनेको लास्टको सबैमा लास्टमा अ छ, अलाई चाहिँ हामीले भाषा भनेर बुझ्नु पर्यो। अनि सिंहाल्ला भनेको चाहिँ कहाँको भाषा रहेछ त? श्रीलङ्का, सुरिराङ्खा भन्छ। सुरिराङ्खा भनेको श्रीलङ्का, श्रीलङ्काको भाषालाई सिंहाल्ला भन्छ। त्यसै गरी मोङ्गोर, मोङ्गोर भनेको मङ्गोलियन भाषा। अनि उजुबेखुवा, उज्बेखुवा, उज्बेखुवा भनेको उज्बेकिस्तानको भाषा है। अनि त्यसपछि अर्को छ खुमेरुवा, खुमेरु भनेको चाहिँ कम्बोडियाको भाषा, कम्बोडियन भाषालाई खुमेरु भन्छ। अनि त्यसपछि अर्को छ बेङ्गोर, बेङ्गोर भनेको बङ्गलादेशको भाषा, बाङ्गलादेशी भन्छ। बाङ्गलादेशी भनेको चाहिँ बङ्गलादेश भनेको बङ्गलादेशको भाषालाई बेङ्गोर भन्छ, बेङ्गोर, बेङ्गोल भाषा भन्छ। अनि अर्को छ उर्दू, उर्दू भनेको चाहिँ यो पाकिस्तानको भाषा है, फाकिसुथान लेखेको छ यहाँनिर। फाकिसुथान भनेको पाकिस्तान, उर्दू भनेको उर्दू भाषा, लास्टको अ चाहिँ भाषा हो। नेफार, नेफार भन्छ नेपाली भाषालाई नेफार। अनि म्यानमार भनेको म्यानमार भाषा, म्यानमार म्यानमारको भाषा। अनि अर्को छ खिरुगिसुवा, खिर्गिसुवा भनेको चाहिँ किर्गिस्तानको भाषा है, खिर्गिसुवा भनेको किर्गिस्तानको भाषा। अनि अर्को छ थेथुम, थेथुम भनेको चाहिँ यो कहाँको रहेछ त? थोङथिमोरको, थोङथिमोर भनेको पूर्वी टिमोर है, पूर्वी टिमोरको यो थोङथिमोर पूर्वी टिमोरको भाषाले के भन्दो रहेछ त? थेथुम भन्छ। अनि लास्टको अ भनेको भाषा, थेथुम भनेको थेथुम भाषा। अनि अर्को छ लाओ अ, लाओ अ भनेको यो चाहिँ लाओसको भाषा, एउटा लाओस भन्ने देश छ, त्यो लाओसको भाषा चाहिँ लाओ अ भन्छ। दुङ आदि यल यदल गे, यल यदल अथवा यरेदल है, यरेदल गे भनेको चाहिँ 18वटा अन भाषा छिवन भनेको सहयोग। हाङ्गुक फोहाम भन्छ, हाङ्गुक भनेको कोरियन भाषा, फोहाम भनेको समावेश। यो 18वटा भाषा छ, त्यो चाहिँ कोरियन भाषा पनि समावेश गरिएको भएर 18वटा भनेको यहाँ हाङ्गुक फोहाम भनेको कोरियन भाषा समावेश छ भनेको। ल, यसमा त्यस्तो खासै केही छैन। अब तलतिर जाउँ। अनि यहाँ दिएको छ साङदाम सिगान। साङदाम सिगान भनेको परामर्शको समय। यदि हामीले परामर्श लिन चाह्यौँ भने कतिखेर लिन पाउने भनेर, त्यो चाहिँ के रहेछ त? बिहानको 9 बजेदेखि बेलुकाको 6 बजेसम्म, 18 भनेको 6। अनि त्यसै गरी अर्को छ छन्वा फोन नम्बर। अब फोनबाट परामर्श लिनु पर्यो होइन, त्यो चाहिँ 1577 0071, यो चाहिँ त्यहाँको फोन नम्बर। अब यसलाई कोरियनमा भन्दाखेरि इल ओ छिल छिल ए भन्छ, यो बिचको जुन स्ल्यास छ नि त्यसलाई ए भन्छ। इल ओ छिल छिल ए यङ यङ छिल इल भन्छ, यङ यङ छिल इल, यसरी फोन नम्बर भनिन्छ। अनि अर्को छ इयोङ फाङबब प्रयोग गर्ने तरिका। इयोङ फाङबब भनेको प्रयोग गर्ने तरिका। अब के छ त तरिका हेरौँ। मेजु प्रत्येक हप्ता, ओजन बिहान प्रत्येक हप्ताको, ए सरी, मेल भनेको प्रत्येक दिन है, मेल प्रत्येक दिन, ओजन बिहान। आहोप्सी बुथ 9 बजेबाट ओहु भनेको पिएम भनेको ओजन भनेको एएम, ओहु भनेको पिएम, यसलाई बिहान बेलुका भन्दा नि फरक पर्दैन। ओहु दिउँसो अथवा बेलुका यसत सिकाजी 6 बजेसम्म साङदाम छनवारुल भनेको परामर्शको फोन इयोङाल सुसुम्दा प्रयोग गर्न सकिन्छ। हामीले प्रत्येक दिन बिहान 9 बजेदेखि 6 बजेसम्म, बेलुका 6 बजेसम्म साङदामको लागि परामर्शको लागि फोन प्रयोग गर्न सक्छौँ। 1577 0071 उसलाई नुरुन हुए थिचेपछि, नुरुदा भनेको थिच्नु, नुरुन हुए थिचेपछि गुल खुक्का बेल, यो खुक्का भनेको देश हुन्छ, राष्ट्र हुन्छ, बेल भनेको अनुसार, खुक्का बेल राष्ट्र अनुसार बनहुवा वा फेलफ्यो, बन हो भनेको चाहिँ नम्बर, बन हो भनेको नम्बर, बन हो वा भनेको नम्बर र फेलफ्यो भनेको एस्ट्रिक अथवा स्टार भन्छ नि, अरू मोबाइलको तल किबोर्डमा हुन्छ, किप्याडमा एस्ट्रिक हुन्छ, त्यसलाई स्टार पनि भन्छ। पहिला हामीले यो 1577 0071 थिच्नु पर्यो। त्यो थिचिसकेपछि यहीँनिर भनेको छ 1577 0071 नुरुन हुए थिचिसकेपछि भाषा छान्न भन्छ। खुक्काबेल बन हो भनेको राष्ट्र अनुसारको भाषा, राष्ट्र अनुसारको नम्बर। हाम्रो देशको नम्बर कतिमा थियो? 14मा। अनि हामीले त्यो 1577 071 थिचिसकेपछि यहाँ राष्ट्र अनुसारको नम्बर, खुक्काबेल बन हो भनेको राष्ट्र अनुसारको नम्बर, त्यो 14 नम्बर थिच्नु पर्यो। अनि 14 नम्बर मात्र थिचेर हुँदैन, त्यसको पछाडि पनि फेलफ्यो, फेल यो फेल भनेको तारा, अनि फेलफ्यो भनेको एस्ट्रिक अथवा स्टार रुललाई नुरुमेन थिच्यो भने साङदामुल फादुल सिसुन्दा परामर्श लिन सकिन्छ। पहिला मोबाइल नम्बर थिच्ने, फोन नम्बर, त्यसपछि आफ्नो कन्ट्री देशको लागि छुट्याएको नम्बर थिच्ने, त्यो देशको नम्बर छुट्याइसकेपछि त्यो थिचिसकेपछि स्टार नम्बर स्टार थिच्यौँ भने त्यो के भन्छ त्यहाँ मतलब स्टार भनेको ओके भनेको कन्फर्म गर्न खोजेको है। फोनमा चाहिँ स्टारले कन्फर्म गरिन्छ, त्यसरी फोन गर्दाखेरि त्यो कन्फर्म गरेको ओके भनेको त्यो स्टार भनेको चाहिँ एस्ट्रिक भनेको चाहिँ त्यसरी हामीले प्रयोग गर्न सक्छौँ। यति नै हो वेगुगिलेक साङदाम सेन्थको प्रयोग अथवा त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुराहरू यति दिएको छ। अब हामी यसपछि मैले चाहिँ यो पाठमा भएको केही सिमिलर मिनिङहरू, फिसुथान मालहरू जोडेर राखिदिनेछु, पक्कै पनि हेरेर सार्नुहोला र याद गर्नुहोला।